कि कस्तो टुवा परेर बस्यो भन्छ अब।
यहाँ भोक लागिसक्यो। ल हेलो नमस्ते जिवा बिएम फ्यामिली भाइब्समा मेरो पतिदेव र पत्नीदेव। चाहिँ यो माइक जस्ट टेस्ट गर्नुको लागि कस्तो आउँदो रहेछ साउन्ड है, यसो टेस्ट गरौँ भनेर क्या कतिजनाले,
त्यसको बाजे कस्तो महँगो महँगो खालको
तर वात्तै वात्तै हुँदो रहेछ है। यो चाहिँ अब
1000-1500मा पाउँछ जस्तो लागेको थियो, भुत्रोको के को यार
ओइ के बोल्यो त्यो, के भन्यो भित्र, छ्या जे पायो त्यो नबोल्नु।
हो नि त। अन्त
अनि त्यसपछि
फेरि यो दाहिने आँखा फुरफुराएर मेरो बाफ्रे
केटा मान्छेको राम्रो कि नराम्रो होला है दाहिने आँखा फुरफुराएको?
2 दिन भयो, एकदम राम्रो होला यो।
हो, दाहिने आँखा राम्रो हो, म त त्यस्तो थाहा हुँदैन पनि है।
दाहिने
ल भन्दै हजुरहरू पनि राम्रोसँगले दसैँ एकदमै झकास मनाउनु भयो होला भन्ने आशा राखेको छौँ है। अनि टाइममा हामीले चाहिँ मैले चाहिँ फोनहरू रिसिभ गर्नु पाइनँ, अब घुम्नु हिँडेको मान्छे है, अनि त्यो भएकोले चाहिँ कति मेरो पेन्डिङमा अब कति भयो है, तर अब उहाँहरूलाई डेलिभर गर्नु गइराखेको छु अहिलेदेखिकै। झरी कति खानुहुन्छ हेर्नु है, मैले चाहिँ एकदम क्रस टाइपले बनाएकै, हातले म्याच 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 पाराले एकदम।
मैले अस्ति ओखली ल्याइदिएको थिएँ त अन्त, यस्तो कुट्ने ओखली।
अँ है साँच्ची बिर्सेछु, ओख्ली थियो नि है।
ल अब आँखा चिम गर, एउटा चिज ल्याइदिएको छु तिमीलाई मैले, तिमीलाई होइन, एउटा चिज हामीलाई ल्याएको छु कि,
ल भन्दै है खाइदिउँ। के चिज होला त त्यस्तो खै त?
हामीलाई ल्याएको छु आज। जे होस् होइन, दसैँ साथसाथमा पैसा पनि डेडली सुई भयो, स्याला टेन्सन लागेछ।
गुन्द्रुकको झोल हात
देब्रे आँखा दाहिने आँखा फुरफुरायो भन्छ, राम्रो हुन्छ भन्छ, राम्रो त केही भएको छैन होइन, गएको छ गएको छ।
नहसाउनै छ।
ल आँखा चिम गर, हजुरहरूलाई पनि सरप्राइज, काइँलीलाई पनि सरप्राइज, मलाई पनि सरप्राइज छ यहाँनिर।
ल ल आइस क्लोज गरिसकेँ मैले। ल ल
ल आँखा क्लोज छ नि, आइस क्लोज छ, माथि हेर बरु, यसो उँभो हेर,
अँ क्लोज छ। उसलाई यता हेर्दा पनि नहुने, उता हेर्दा पनि नहुने।
समात, हात समात, ल उपर हेर।
यो थाहा पाइसकेँ मैले, यो 14 प्रो म्याक्स। ओहो यो चाहिँ हाम्रो, यो चाहिँ पहिला फर्स्ट र मैले युज गर्ने नि फेरि, प्लिज है, मैले भनिदिइसकेको छु।
यो चाहिँ हाम्रो है दुईजनाको। फेरि अरे बाबा लु होइन, यसको लागि पनि गरिहाल्नु। यो चाहिँ हाम्रो दुईजना
यो चाहिँ खोलिदिउँ न साँच्ची, यो नखोलेको कति भयो क्या आमा, कति दिन भइसक्यो यो स्टक
अस्ति नै ल्याएको, एक हप्ता जति भइसकेको थियो। तर अब त्यो दसैँ घुम्नुले गर्दाखेरि हामीले त्यो घुम्नु जाँदा पनि खोलेन क्या, यो घुम्नु जाँदा पनि खोलेको छैनौँ।
घुम्नेले गरेर। खोलिदिउँ न गुरुङ सर छिटो न, भोक लाग्यो।
भनेपछि कतिसम्म चाहिँ हामीले यसलाई यो खोल्नु लागि चाहिँ हामी कतिसम्म उयो भयो क्या, अब एक्साइटमेन्टमा थियो।
एक्साइटमेन्ट है।
तर हजुरहरू समक्ष होइन, काइँलीको यो मेरो होइन खोल्ने उयो गरेको छौँ है।
कस्तो दामी अचार बनाएको छु मैले, गर्नु न।
खोलौँ, अनबक्सिङ गरौँ। ल 17 प्रो म्याक्स होइन, खोल्दैछौँ हामीले।
मैले चाहिँ 17 प्रो मात्रै भनेको, उनले चाहिँ फेरि 7 यहाँबाट छ हौ, ल नि यहाँबाट पनि छ, यहाँबाट पनि छ,
ल यसरी
खोलेको पनि छैन हामीले। अब यसको डेन्टिङ पेन्टिङ गर्नुलाई त फेरि अब कुद्नु पर्ला नि फेरि, आज कभर सभर त ल्याउनु पऱ्यो नि, कभर नलगाउनु पर्ला है, कभर फेरि कभर लगाएन भने त उयो हुन्छ है, यस्तो टेन्सन भयो।
च्यादिउँ है, च्यादिउँ।
च्यात्दिन्न। नेपालमा अहिले 512 जिबीको चाहिँ कुनै पनि छैन रहेछ यसको चाहिँ।
छ नि त, अब 256।
यो चाहिँ 252 कि कति अरे, 256को आएको छैन रहेछ कि 512 जिबीको चाहिँ भने।
हामी नै हेर्दिनँ, हजुरहरू हेर्नु पहिला चाहिँ होइन, हजुरहरूलाई देखाउँछु। वा
अबे खस्छ है त्यहाँनिर, ल्याउनु त हेरौँ। ए सला दामी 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 है,
17 प्रो म्याक्स होइन,
ल्याउ न म खोल्छु यहाँ, यो त मेरो हो नि त, कहाँ हात लगाइ हिँडेको।
यस्तो
वा कस्तो खतरा दामी,
चुम्मा चाहिँ नखाएला, चुम्मा नखाएला त्यो
छोड्नु न एकचोटि हेरौँ क्या, उल्टा पल्टा हेरौँ न।
मैले पनि हेरेको छु नि क्या, म पनि हेर्छु नि यहाँनिर
कस्तो मजाको रहेछ नि त, दामी कलर चाहिँ मलाई यही बेस्ट लाग्यो फेरि, त्यही भएर।
ट्याक्कै होइन। तिमीलाई
कस्तो नक्कल नक्कली कलर देख्दो रहेछ है।
होइन ट्रेन्ड अहिले यस्तै छ होइन। ए हेर्नुहोस् त, चट्ट अब खोलेर
अहिले नखोलिहाल्नु न अब।
भरे यस्तो यस्तो क्लिक गर्दा नोकिया भनेर आयो भने कस्तो हुन्छ
अबि यहाँ साउन्ड लगाएको छ आज, कत्रो कत्रो साउन्ड आएको होला है।
होइन।
ल लु यो राखौँ अब भाखा।
यो चाहिँ अब हामीले चाहिँ यस्तो के अरे भर्खरै उयो गरेको, हामीले चाहिँ भर्खर अनबक्सिङ गऱ्यौँ हामीले होइन।
अनबक्सिङ गरेको यो चाहिँ।
अब यसको टक्क कभरहरू पनि आएको छ कि छैन बजार मार्केटतिर थाहा छैन, आएको छ होला।
जस च्वाकलाई चाहिँ है आएको छ, आएको छ। यसमा चाहिँ अब तपाईँको यो अब फोन भइहाल्यो, फोन चाहिँ जस नचलाउन अब यसको पर्दैन टाँस्नु अब हो।
ल्याउनु न, यो टाँसेर राख्छु भने यहाँ ल्याउनु। छ्या कस्तो नराम्रो बानी, यहाँ ल्याउनु। भरे मैलाहरू पर्छ भरे।
अनि यसमा चाहिँ यही केबल आउँछ होइन, केबल आउँदो रहेछ, यो पिन इजेक्टरहरू सबै है।
सेम त हो नि हौ अर्को फोन जस्तै। के साह्रो बेहोरा नराम्रो।
अब यो त डल्लो किन्नु लागि त्यो लागिहाल्यो फेरि 3000 जति, 2500 3000।
होइन यसको हाम्रै त्यो 16 प्रो म्याक्सकै हुन्छ त।
यता त जस्तै हेर्नु नि, लगाएको अरे मिला लाउने हो भने मिलाएर लगाऊ, टक्कै टक्कै मिलाएर लगाऊ, लाउँदैन भने बरु लाउँदै नलाऊ।
त्यतैबाट लाउने हो भने के? ल म त भात खाएँ अब लु भन्दै यो चाहिँ गुन्द्रुकको झोल है।
एकछिन एकछिन, यो पहिला कसले बोक्ने त्यो पनि फिक्स गर्नु पऱ्यो।
अब त भात खाँदै गरौँ न गुरुङ सर, यहाँ भोक लाग्यो। ल भन्दै लिएँ ल गुन्द्रुकको झोल,
ल 17 प्रो म्याक्स अनबक्सिङ भयो गुन्द्रुक झोलसँग बि चट्ट।
सुँगुरको मासु छ है, अहिले धेरै नाटक गर्ने होइन। ल भन्दै खायौँ ल। अब यो माइकको साउन्ड चाहिँ कस्तो आउँदो रहेछ के आउँदो रहेछ यसो हजुरहरूले भनिदिनु ल, लगाउँदा राम्रो कि नलगाउँदा राम्रो। के साह्रो नाटक गरेको होला है।
सुहाउँछ कि सुहाउँदैन, मलाई सुहाउँछ कि सुहाउँदैन प्लिज भनिदिनु होला है। त्यो चाहिँ मैले बोक्दाखेरि
वाउ
खतरा।
यो त अप्ठ्यारो भयो, यहाँ राखेर खान्छु ल योमा।
राख न राख त्यहाँनिर, कस्तो अप्ठ्यारो।
हेभी रहेछ नि त, लत्तै लत्तैमा। डेटली घुम्यो, मजा आयो झकास, खतरनाक। पानीले झन्डै बगाएन, टाइममा घर आउनु पाइयो, त्यही हो। को हो चिलाउने? अचार कस्तो भएको छ मैले बनाएको आज?
सुपर।
अरबिक स्टाइलले बनाइदिएको क्या, अरबिक साथीहरू छ नि त मेरो। है साउन्ड पनि कता कता कस्तो अप्ठ्यारो भएको मलाई। यहाँ
नचलाइराख न, नचलाइराख न। के कसरी चाहिँ अप्ठ्यारो भयो, कसरी अप्ठ्यारो भयो भन्नु?
बानी नभए कस्तो खाँदाखेरि क्या कम्फोर्टेबल भएन भन्नु खोजेँ क्या। यो पनि तिन प्रकारको हुँदो रहेछ, पकेट 3, ए पकेट 3 डिजेआईको है, पकेट होइन यो है,
DJI Mini 1 2 3
1 2 3 हुँदो रहेछ। यो चाहिँ 2 हो, मेरो चाहिँ 38K 38,000 पर्दछ। कत्रो हालिदिएको प्याज।
पनि खान्छु नि।
कतिजनाले भन्नुभयो होला कस्तो ठुलो पल्टेको काहीँले।
किन
अब घुम्नु हिँडेको है, एकदम ज्यादा फोनहरू आउने होइन, नउठाएको कसैको पनि फोन है, प्लिज माइन्ड नगरिदिनु है कसैले पनि।
दामी है,
बहुत दामी होगा। हामी चाहिँ एकदम टाइममा आइपुगेर thank God है। म एकदम लक्की छु क्या।
यो अचार त यस्तो मिठो भयो खतरा होइन, खोर्सानी खोर्सानी हालेर बनाइदियो, मिठो। मासु क्या दामी मासु, चितवनको छेकुवा तर नान त बाबा
मुखमै झुन्ड्यो होइन?
दामी मिठो, च्वाक लाग्यो मलाई चाहिँ। कस्तो मिठो भएको मान।
बाबा हो।
हजुरले काँक्रा काट्नुहुन्छ होला भनेर त काँक्रा त हुल्दिनु भएछ नि त फ्रिजमा निकालेको थिएँ क्या मैले। खतरा दामी खोर्सानी खोर्सानी हालेछु धेरै पिरो। अचार हालिदिउँ।
खेती गर्नेहरूलाई कस्तो नरमाइलो लागिरहेको होला यति बेला होइन? प्रायः जस्तो जग्गामा पुरै डुबानै भएको छ होइन? खेतहरूमा पुरा पानी भरेर बालीहरू लागेर होइन एकदम पाक्नु पाक एकदम मजाको बाली लागेको हुन्छ नि त यति बेला त धानमा। अब सबै पानीले सबै त्यो डुबान भइसकेपछि त खत्तम हुन्छ अब होइन?
गहुँ पनि हुँदो रहेछ।
बिचरा कति कस्तो नरमाइलो लागिरहेको होला, दसैँ पनि चट्टै सक्नु, पानी पनि डेडली पर्नु होइन?
हो नि। आमाम दामी मजा आयो। मासु अलिक धेरै हाल्छ यहाँ कनाइदिनु त यहाँ मुनि यता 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 यो साइडमा यो खुजुली लागेको जत्तिकै हुन्छ मलाई त के भयो होला है, रिस पो उठेर आउँछ हौ।
साह्रो चल्ने तर
राति चाहिँ कति चल्छ?
किन किन होला त्यस्तो भएको? एक जग्गा थपक्क बस्नु सक्दैन नि बुढीबुढी।
म त सक्दिनँ,
जिउहरू आफै चिलाएको हो कि होइन?
हिँडिरह,
कन्याएको छ कन्याएको छ कन्याएको छ कन्याएको छ, घरि जुरुको उठेको छ, घरि घोप्टो परेको छ, घरि तेर्सो परेको छ, सक्दैन क्या ऊ।
एक ठाउँ चाहिँ बस्नु सक्दैन हौ स्टेबल भएर। त्यो पनि एउटा बिरामी होला है, बिरामी नै होला है त्यो पनि।
आदत नभएको कि तिम्रो
डढेर केही छैन कालो भएर अर्जुन दाई र गुरुङ सर अनि बेन्सन र मिस्का पनि।
कहाँ डढेछ?
घाम क्या
गर्मी त
मन डढेको। चितवनको गरम चाहिँ आदत है, तर मान्छेलाई हामी पनि तराई मधेसमै हुर्केको, म त झन् बिर्सिँदो रहेछ क्या। तर त्यो दिनहरू चाहिँ क्या, बुझ्नु भएन? मान्छेले भन्दा चाहिँ कति नै ठुलो पल्टेको त्यही ठाउँमा हुर्केर भन्नुहुन्छ कति प्रायःले चाहिँ, तर बिर्सिँदो रहेछ त्यो दिनहरू चाहिँ के। मतलब गरमहरू, दुःख त कसले नै बिर्सिने हो र दुःख त, तर गरम भएको फिलहरू हुन्छ नि, जाडो भएको अनुभवहरू त्यस्तो चाहिँ बिर्सिँदो रहेछ क्या। बुढेसकाल लाग्दै गएपछि दिमागले काम नगर्दो रहेछ है गुर्खा।
त्यही त हो त लक्षण, उमेर छुपेको लक्षण त्यही हो।
हो। आम्मामामा क्या खाइदियो हौ दामी।
मजा आयो। आफ्नो आफ्नो घर आफ्नो आफ्नो भन्दैन, हेर्नु न यो छाला उकेको हेर्नु न, पानीले पानी चेन्ज भएर
6-7 दिनमा पनि त्यस्तो हुने।
हेर्नु
तपाईँको भएको रहेछ, तर मेरो त भएको छैन नि त।
होइन, बेसी पानी मैले खेलाएँ नि त,
के नखेलाएको त पानी चाहिँ
किचनमा भयो होइन, उता स्विमिङ पुलमा ज्यादा नुहाउनेमा पऱ्यो होइन, त्यही भएर मजा आयो। जे होस् एकदम मजा। मलाई त त्यो खाना खाएको यादै भएन यहाँनिर यस्तो आइफोन यो फोनले गर्दाखेरि कति बेला सिम लगाउँ भइसक्यो यहाँनिर।
हो है त्यस्तो
कति दिन म बोक्नु
साह्रै मिठो दामी च्वाक।
होइन, मेरो क्वेसनको एन्सर नि कति दिन बोक्नु भन्नु होइन, कति दिन बोक्नु भन्नु न,
त्यो त अहिले एकछिनमा पो हुन्छ त कुरा। त्यो पहिला फर्स्ट सुरुमा मैले बोक्ने हो क्या।
नगर न, पहिला म बोक्छु बेसी।
15 दिनमा सबै थोत्रो पात्रो बनाएर आएर जम्मै गरेर।
अरे बाबा त्यस्तो गर्दिनँ कि 15 दिन ल है।
छ्या के साह्रो चम्केको होला है।
हेर त यहाँ, तर यो 16 प्रो म्याक्स भन्दाखेरि अलिक सानो रहेछ है यो।
17 हो है।
सानो पनि स्लिम पनि होइन, त्यस्तो रहेछ।
स्लिम है, खै ल्याउनु त।
हो धेरै स्लिम हो।
अँ स्लिम चाहिँ ओभर स्लिम रहेछ यो। नमस्कार होइन यहाँ नमस्कार गरेको भर्खर यी म्यु भ्यू भुङ भनेर पनि आयो फेरि।
कहाँ आयो नमस्कार चाहिँ? ए
भाषा भाषा आउँदो रहेछ नि त यी।
सरी,
नेपाली भाषा, मराठी भाषा सबै आउँदो रहेछ क्या। यो चाहिँ मराठी भाषा त होला
नेपाली, अरबिक सबै हो, उर्दू, चाइनिज।
अरबिक। म्यु भ्यू हिउँ। तर कस्तो नक्कल नक्कलै फोन देखेको नि यो फोन, कलर कलर क्या है, त्यो घरको कलर दलेर ल्याएको जस्तै नि।
त्यही भएर तिमीलाई सुहाउँदैन कि यसरी।
किन नसुहाउनु, सुहाउँछ।
बोक लु, बोक लु, लु बोक तिमी न्यु खोज्नु थालिहाल्यो हेर्नु न। म बोक्छु भनेको उसलाई सोअप गर्नु पऱ्यो अरे, मैले सोअप गर्छ अरे के भनेर अब स्टार्ट भइहाल्यो।
अनि हो त, अनि आमामा भात धेरै भयो, कस्तो खाएँ मैले त, आमामा मासु धेरै खायो।
Thank you पनि भन्दा नि त तिमीले अन्त।
कस्तो मतलब thank you मतलब पतिदेवलाई thank you.
बुढीलाई पनि thank you. यो चाहिँ हाम्रो सल्लाहले किनेको है, सल्लाहले बुढाबुढीको एकदम दुईजनाले।
अँ
अब पछि गएर अलिक सस्तो भएपछि चाहिँ फेरि बुढीको लागि किनिदिन्छु म।
अहिले चाहिँ हेब्बी महँगो क्या।
ऊ 16 प्रो म्याक्स छँदैछ नि त, 16 प्रो म्याक्समा म यस्तै खालके कलर लगाएर उयो बनाइदिन्छु के, सेम त हो आखिरमा।
देखाइरहेको थिएँ टिकटक रिल्सहरूमा है, कलरिङ लगाएको यस्तोमा।
कलर लगाएर त्यो फ्याटो फ्याटो अहिले त सेम के अरे उयो के अरे कभर पनि सेम पाउँदो रहेछ।
ए हो, यसको कभर
17 ए 16 प्रो म्याक्सलाई सेम हुन्छ।
ठिकै है, आयो है। ए पागल दिवाना हुन्छ।
ल अरू त त्यस्तै हो होइन।
आजको छोटो मिठो भ्लग हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला। पक्कै पनि माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला, माया छाइदिइराख्नु होला।
अचार अब धमाधम हुन्छ फेरि है, अचारको बिजनेस कन्टिन्यू हुन्छ।
अब धमाधम मेरो अचारको उयोहरू है।
अचारहरू हजुरहरूलाई कहाँ कहाँबाट कसबाट देश विदेशबाट तपाईँहरूलाई कहाँ कहाँबाट मगाउनु मन लागेको छ, खानु मन लागेको छ, प्लिज कृपया डिएम गर्नुहोला। काइँलीको वाट्सएप नम्बर, काइँलीको अचारको WhatsApp number 9709755 होइन, 9709755।
ल भनिदिनु त WhatsApp number चाहिँ। भन्नु त सुरुबाट। छ्या भएन है, हाउडे हाउडे नभन।
के हो
एउटा माया गर्ने आफ्नो दुलैको नम्बर पनि आउँदैन है।
आउँछ नि, 9818988473।
ल भन्नु नि त। छ्या त्यो त पुरानोमा है, त्यसमा चाहिँ
अनि त्यो चाहिँ अब त्यो चाहिँ माया हो नि त, यो त नयाँ नम्बर हो नि त त्यो।
970750559 है।
97055
उसको नम्बर उसैलाई त थाहा हुँदैन, तपाईँको नम्बर कति हो भन्नु त?
5529 हेर्नुपर्छ त्यहाँ। ए ए ए भनेको छ। उफ, सिम लाउनुपर्छ होला है माया है।
पानी ल्याउनु त, नगराउनु धेरै। एउटा गीत गाइदिनु न ल मेरो लागि।
तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो गुण, फेरि पनि मेरो केही गुनासो छैन।
एकछिन पानी लिएर आयो। गुनासो छैन।
तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन।
मलाई धेरै माया गर्नुहुन्छ कि त्यो मोबाइललाई माया गर्नुहुन्छ तपाईँले?
तिमीलाई गर्छु नि यार,
अनि त्यसो भए मलाई गर्ने भने त मलाई पनि दिन्छ त त्यो मोबाइल त।
तिम्रै त हो त काइँली, यो तिम्रै त हो नि, तिम्रै त मोबाइल हो यो। 15 दिन मात्रै बोक्छु भनेको, अब त्यो पनि तिमीले अब ठिक छ पर्दैन भने नि म I'm ready.
ल हेरौँ है त 15 दिनमा दिँदो रहेछ कि नदिँदो रहेछ,
15 दिन के 10 दिन, मलाई त एक हप्ता काफी हुन्छ। यसो बोकेर
चलखेल गरौँ भनेर।
चलखेल होइन, यसो हातमा होइन। 16 प्रो म्याक्स गोजीमा ए 17 प्रो म्याक्स गोजीमा पसेको थिएँ भन्ने त हुन्छ नि त, त्यो हो नि त। अरू के होइन, मलाई त्यो रिल सिल टिकटक फिकटक त्यो अहिले त्यस्तो टाइमै छैन मेरो। जति गर्नु छ तिमीले गर्ने हो, तिमीलाई चाहिन्छ होइन त।
अँ त्यो चाहिँ हो। ल हाम्रो चितवनवासीलाई होइन, नारायणघाटवासीहरूलाई धेरै धेरै माया है।
कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु।
कतिजना कतिजनालाई कस्तो मिठो खानेकुराहरू।
हजुरहरूको जग्गामा आएर हामी घुमेका छौँ। चितवन, नारायणघाट होइन, ताइखेन मुङलिङमा हामी त 8 घन्टा, 8.5 9 घन्टै बसेको छौँ मुङलिङमा। मुङलिङमा
8.5 घन्टा 9 घन्टा भने 9 घन्टा।
मुङलिङमा त त्यो बसहरूमा बिचरा होइन, हाम्रो फ्यामिली है, मलाई खुसी लाग्छ क्या,
हामी त धन्न thank गड है, उसमा बसमा गएको थियौँ हामी चाहिँ।
खुसी लाग्छ के, खुसी लाग्यो। किन के खुसी लाग्यो भने बिचरा उहाँहरू ट्राभल गरिरहनु भएको छ, अब बसमा स्टक भएर बसेको छ नि त, बाटो रोड भएर उयो भएर ब्लक भएर। अन्त मिस्कालाई त्यस्तै त्यो आची गर्नु सुवा आएको थियो, आची गर्नु आची आएको त्यसलाई टोइलेट आएको थियो।
अँ
अन्त त्यसलाई लिएर हामी जाँदै थियो, म जाँदै थिएँ, अर्जुन दा पनि जाँदै थियो होइन अस्ति होइन।
अस्ति चितवनको भ्लग पनि बनाएको छ ल नि।
तर पनि अनि फर्केर आउँदा जाँदाखेरि त मलाई याद भएन, फर्केर आउँदाखेरि भित्र ग्लासबाट यसो गरेँ होइन, कस्तो खुसी लाग्यो। म त कसलाई अरूलाई बोलाएको होला पनि अनिजी फिल्म पनि भरे हामीलाई नै रहेछ होइन।
मिस्काले नमस्ते गऱ्यो, हामीले नमस्ते बिचरा भित्रबाट अब त्यही अब सिसा, त्यो सिसा खोल्ने खालको सिसा पनि थिएन होइन। अन्त भित्रबाट के के भनिरहनु भएको थियो उहाँले होइन, कृपया अस्ति फेरि भ्लगमा पनि भनेको छु होइन, हजुरहरूले प्लिज त्यसलाई अन्यथा नठान्नु होला, सुनेन होइन तपाईँले के भन्नुभएको थियो, तर जे होस् तपाईँले राम्रै भन्नुभएको थियो, माया गर्नुभएको थियो त्यति बेला होइन।
र त सरी
तपाईँहरू राम्रोसँगले पुग्नुभयो होला, दसैँ राम्रोसँगले मनाउनु भयो होला। उहाँ मात्रै होइन थुप्रोजना भेटेको थिएँ क्या बाहिर, अब बाहिर निक्ल्यो मिस्का मिस्का भनेर आउने, हामीलाई त माया गर्नु छोड्यो।
ताम्लाङ तुम्लुङहरू के केहरू रहेछ हौ यो त नि। साह्रो म त यस्तो त सक्दिनँ हौ, यस्तो लगाएर भात खानु ओर्नु। यो चाहिँ खास चाहिँ यो चाहिँ मेरो एकदमै मेरो चाहिँ फेरि मेरो आफ्नै इच्छा थियो यो चाहिँ मेरो आफ्नो इच्छा
38,000 के को प्ल्याट तानेको। अन्त यहाँनिर यसो यहाँ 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 यस्तो छ नि, यस्तो थियो नि।
अनि आफ्नै इच्छा हो क्या खास चाहिँ यो चाहिँ मलाई पुरा किन्नु मन थियो पहिल्यैदेखिको, तर फाइनली यो पनि मैले किनेँ। तर यो किनेको त निकै भयो, युज मात्रै नगरे हो खास चाहिँ। यस्तो माइकहरू त कति छ है, कति यहाँ मार्केटतिर किन्यो तर युज गरिएन, तर यो चाहिँ एकदम बेस्ट लाग्यो मलाई।
बेस्ट किन लाग्यो भन्दा पैसा गएको छ नि त त्यही।
पैसा नि राम्रो, तर साउन्ड अब फर्स्ट टाइम ट्राई गरेको यो चाहिँ अब कस्तो आउँदो रहेछ हेरौँ अब।
मैले के भन्दा थुप्रो हाम्रो फ्यामिलीहरू भेटेँ बाटोमा होइन, धेरै खुसी लाग्यो। तपाईँहरूको गाउँठाउँमा हामी आएर रमाएर गयौँ हामी होइन। हजुरहरूले प्लिज कमेन्ट पिन गर्नु होला त्यहाँनिर, ए हाम्रो गाउँ हो यो, हाम्रो हामीले भनेर है। पोखरा पनि गयौँ हामी, माझीकुना पनि गयौँ, बेगनास ताल पनि गयौँ हामी होइन।
माझीकुना दामी रहेछ, खतरा खतरा दामी।
जस रमाइलो, एकदम रमाइलो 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 भयो होइन।
तर मलाई त्यहाँनिर चाहिँ किन मेरो सबै मिट भएन भन्दाखेरि लास्टमा खाना चाहिँ त्यो घिउ लगाइदिएर आयो, यस्तो भोक लागेको थियो, यति भोक लागेको थियो है,
उसको चाहिँ not only त्यहाँ मात्र होइन, माझीकुनामा मात्र होइन, यहाँ तल हाम्रो त्यो यस्तो राम्रो रेस्टुरेन्टमा हामीलाई रोकेको थियो होइन खाना खानु लागि। त्यो के पो के अरे त्यो के जग्गा पो त्यो
त्यसमा पनि मिट भएन। यस्तो मनोकामनादेखिको अलिकति अघि आगे हो, तर दामी रहेछ त्यो
हो दामी राम्रो होइन, त्यो के अरे त्यो माछा पन्जा के अरे,
माछासँग भात खान्छ रिभर साइड हो त्यो होइन।
अन्त त्यो त होइन, त्यो त होइन, त्यो होइन, अर्कै जग्गा छ क्या। जस खुसी लाग्यो होइन, इन्जोय गऱ्यो हामीले। भ्लग हजुरलाई कस्तो लाग्यो होइन, कृपया हाम्रो यो अनबक्सिङ गरेको होइन भिडियोलाई चाहिँ हजुरहरूले अन्यथा नदेखाउनु होला, हजुरहरूसँग सेयर गर्नु मन लाग्छ, त्यही भएर हामीले यो त्यस्तो इनिसिएटिभ गरेको, यसलाई चाहिँ अन्यथा नठानिदिनु होला भन्दै आजको हाम्रो यो मुकबाङबाट चाहिँ बिदा लिन चाहन्छौँ।
आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छौँ। Bye bye.
Bye bye, thousand love, उडी उडी चुप्पा, सेप्सी किस पनि।
Thousand love. उडी किस पनि है त। एकचोटि गर्नु त कस्तो आउँदो रहेछ यस्तोमा साउन्ड। छ्या, यस्तो प्रकारले चाहिँ होइन हौ, गर्नु न यसरी। छ्या, तर है अनुहार पनि कस्तो होला छ्या, रिस पो उठेर आउँछ झन् गर्नु न भन्छु साउन्ड सुन्नुलाई क्या।
ल काट त।
मेरो चाहिँ घुमेर आएर पुरै टिमुरको छोप पनि बनिसकेको छ है। कतिजनालाई क्यान्सल गर्नु पर्यो है, म थिइनँ नि त। अनि एकदमै टिमुरको छोप चाहिँ कम्ती कम्ती मात्रै बनाउँछु क्या, म धेरै बनाउँदिनँ। अनि यो खोर्सानी धुवा अनि त्यसपछि टिमुरहरू है गर। अनि कतिजनाले भन्नुहुन्छ टिमुर यसरी भुट्दाखेरि हुँदैन भने, यो टिमुर चाहिँ लास्टमा लाउने। यो खोर्सानी चाहिँ मजाले भुटेँ मैले, अब टिमुर चाहिँ लास्टमा मजाले, यो चाहिँ एकदमै मक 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 बास्ना आउने जल्दी यसरी गर्छु र टिमुर चाहिँ मजाले टक्क जिब्रोमा लाग्ने हिसाबले लगाउँछु, न त टिमुर त भुट्यो भने त बास्नै आउँदैन नि त, बास्ना नि आउँदैन र लाग्दा पनि लाग्दैन के। र मेरो टिमुरको छोप पनि रेडी भइसकेको छ है, एकदम च्वाक एकदम दामी बबाल छ है। अब मेरो यहाँनिर अचार विचार, मेरो यो किनेमा हेर्नु न, यहाँ बाहिर पठाउनु पर्ने, यहाँ भ्याएको छुइनँ। तामा डल्ले पनि यति मात्रै छ। अब भोलिबाट धमाधम गर्दैछु यो चाहिँ है, यति मात्रै छ क्या तामा डल्ले। धन्न मुलाको अचार चाहिँ thank God, अस्ति जाने बेलामा अलिकति बनाएको थिएँ, अब फेरि बनाउँछु। डल्लेको पेस्ट पनि छैन, अब यति मात्रै छ है। त्यसपछि आँपको अचार पनि सकियो, अब यति मात्रै छ। अब बनाउँछु क्या अलिअलि अलिअलि बनाउनु पऱ्यो, धेरै बनाउँदिनँ कि म। अनि यो चाहिँ जति पनि सबै यो मेरो यो चाहिँ सबै बाहिर जाने हो, टाइम टेबलमा पठाउन सकिनँ, एकदम I'm very sorry है। जतिजनाले मलाई पेट गरेर विश्वास गरेर गरिदिनु भएको त अब धमाधम गर्छु है त।